हामी भन्छौँ एउटाले टट्टी खायो, जनताले टट्टी खानु हुँदैन, यो आन्दोलन जारी हुन्छ, यो लिएर जान्छ नि। अब त्यो कसले लिएर जान्छ त्यो समयले बताउँछ। तर सुभाष घिसिङले जनतालाई धोका दियो, सुभाष घिसिङ छोड्यो। विमल गुरुङले जनतालाई धोका दियो, जनमुक्तिले, त्यो पनि छोडेर जान्छ। अब त्यस पछाडि अगाडि को आउँछ समयले बताउँछ। जनता स्थिर बस्नुपर्छ, जनता हार मान्नु हुँदैन। दुईजना मान्छेले सम्झौता गरेर कम्प्रोमाइज गरेर पैसामा बिक्री हुनु, जनता बिक्री हुनु हुँदैन। युवाहरू पनि दुईटा कन्ट्र्याक्टमा बिक्री हुनु हुँदैन। गोर्खाल्यान्ड हाम्रो अधिकार हो, हाम्रो कन्स्टिट्युसनल राइट हो। आज बिहान म आउँदै थिएँ एउटा बाटोमा देखि भित्तामा लेखेको रहेछ, गोर्खाल्यान्ड हाम्रो सपना हो। जनमुक्ति मोर्चाले गोर्खाल्यान्ड हाम्रो सपना हो, गोर्खाल्यान्ड हाम्रो सपना हो, गोर्खाल्यान्ड त हाम्रो आकांक्षा हो, गोर्खाल्यान्ड हाम्रो सपना हो। जनमुक्तिले लेखेको रहेछ रकबिलको भित्तामा ठुलो अक्षरमा। अन्त गोर्खाल्यान्ड सपना हो भने विपना के हो? काउन्सिलको चौकी? गोर्खाल्यान्ड त हाम्रो कन्स्टिट्युसनल राइट हो, संवैधानिक। आज बंगालीको आफ्नो राज्य छ, बिहारीको आफ्नो राज्य छ, पन्जाबीको आफ्नो राज्य छ, त्यस्तै गोर्खाहरूको पनि आफ्नो राज्य हुनुपर्छ। यो हाम्रो संवैधानिक अधिकार हो। गोर्खाल्यान्ड हाम्रो सपना होइन, गोर्खाल्यान्ड हाम्रो आकांक्षा हो, एसपिरेसन हो। त्यो जनताको एसपिरेसनलाई पैसामा चौकीमा बेचेर खायो, माटो बेच्यो, जाति बेच्यो, भोट बेच्यो। भारतको नागरिकले भारतवर्षभित्र गएर व्यापार गरिकन पाउँछ, तर हामी त अल्पसंख्यक हुन्छौँ नि त। Let live, let live, यो सिद्धान्त। बिहारी दाजुभाइलाई मेरो अनुरोध छ, उसले सेन्ससमा नाम लेखाउँछ, भोटर लिस्टमा नाम हाल्छ, अनि हामी अल्पसंख्यक हुन्छौँ। 41 सालको सेन्ससमा हामी 94% छौँ, 2001 सालको सेन्ससमा आएर 57% भयौँ फिगर जिल्लाभित्र। अनि अबको 50 वर्षभित्र दार्जिलिङ, कालिम्पोङ, खरसाङमा पनि हामी अल्पसंख्यक हुन्छौँ। यो एउटा ठुलो कुरा छ, यो बुझ्नुपर्छ। त्यसले गर्दा यो सेन्ससमा म प्रत्येक हाम्रो गाउँको शिक्षित दाजुभाइहरूलाई गाउँ बस्तीमा बुझाउँ, यो सेन्ससमा हामीले नाम लेखाउँ। यहाँनिर घाँस काट्नु गयो, सेन्ससमा नामै लेखाउँदैन, घाँस काट्नु गएको छ भन्छ। ऊ मितामा बिमार भएर हेर्नु गएको छ भने सेन्ससमा नाम लेखाउँदैन। यहाँनिर दोकान थाप्न आउनेले बिहारको पनि नाम लेखाइदिन्छ। मैले भने त आज उसले बिहारमा पनि नाम लेखाउँछ, यहाँ पनि नाम लेखाउँछ। यो खतरनाक कुरा छ। यो कुरामा ध्यान दिएको छ। जनमुक्ति त काउन्सिलको पैसामा व्यस्त छ, उसलाई ध्यान छ छैन नि। अनि बिग्रिसकेपछि रुएर हुँदैन। यो एउटा ठुलो एकदमै इम्पोर्टेन्ट। त्यसै पनि सेन्सस सबैलाई महत्त्वपूर्ण छ, भारतवर्षको सम्पूर्ण जनतालाई महत्त्वपूर्ण छ। त्यसमाथि पनि गोर्खालीहरूलाई, भारतवर्षको भारतीय गोर्खालीहरूलाई त यो सेन्सस चाहिँ अरू भारतीय नागरिकलाई भन्दा 10 गुणा बढी महत्त्व छ। हाम्रो अस्तित्वको यहाँ चाहिँ नाम निशान चाहिँ यही सेन्ससबाट हटिन सक्छ, यो रिपोर्टमा हटिन सक्छ। त्यसले गर्दा यसमा ध्यान दिनुपर्छ, एक हुनुपर्छ, युनिटीमा आउनुपर्छ। तिमीहरूले गलत गरेका छौ त्यो स्वीकार, यो सेटअप फेटअप सब तिमीहरूले जलाऊ। यहाँ सब एक भएर आन्दोलन गर्नुपर्छ, जनआकांक्षा पूरा गर्नुपर्छ। गोर्खालीको भनाइ यही छ, तिमीहरूले भुल गर्यौ, प्रायश्चित गर। जीएनएलएफलाई म भन्छु प्रायश्चित गर, त्यो छैटौं अनुसूची रट्न लगाऊ। छैटौं अनुसूचीले जाति विभाजन गर्छ। छैटौं अनुसूची भयो भने छैटौं अनुसूचीले कभर गरेको ट्राइबललाई इन्कम ट्याक्स लाग्दैन, तामाङलाई इन्कम ट्याक्स लाग्दैन, गुरुङलाई लाग्छ, लिम्बूलाई इन्कम ट्याक्स, राईलाई लाग्छ। जाति विभाजन हुन्छ नि त। इन्कमै छैन, इन्कम ट्याक्स मिना गर्छ। बरु इन्कम जेनेरेट गर न, सबलाई इन्कम ट्याक्स लागोस्, इन्कम ट्याक्सले देश चल्छ त। आज राज्य भयो भने कसैलाई पनि इन्कम ट्याक्स लाग्दैन। हाम्रो राज्य भयो भने कसैलाई पनि, सिक्किममा कसैलाई पनि लाग्दैन इन्कम ट्याक्स, नागाल्यान्डमा कसैलाई पनि इन्कम ट्याक्स लाग्दैन। हाम्रो राज्य भयो भने सबैलाई इन्कम ट्याक्स लाग्दैन, राईलाई पनि लाग्दैन, गुरुङलाई पनि लाग्दैन, मगरलाई पनि लाग्दैन, तामाङलाई पनि लाग्दैन, लिम्बूलाई पनि लाग्दैन, सबैलाई लाग्दैन। छेत्री, बाहुन, कामी, दमाई, थामी, सार्की सबलाई लाग्दैन त। जाति विभाजन हुँदैन नि त। अन्त सुभाष घिसिङ जनमुक्तिले जीएनएलएफले छैटौं अनुसूची छोड, जनमुक्तिको यो सेटअप फेटअप जलाऊ, गोर्खालीले जस्तो जलाऊ, हामी मान्दैनौँ भन। सब एक हुँ, आन्दोलन गरौँ। सरकार कोही पनि होइन दिँदिन भन्ने, सरकार कोही पनि होइन दिन्छु र दिँदिन भन्ने। जनता ठुलो हो, डेमोक्रेसीमा जनता सबभन्दा ठुलो हो, सरकार कोही पनि होइन। देख्यौँ त हामीले सरकारहरू, नेपालको राजा घुँडा टेक्यो, सोभियत राष्ट्र 15वटा स्वतन्त्र राष्ट्रमा विभक्त भयो। सरकार कोही पनि होइन, जनता सबभन्दा ठुलो हो। जनताको आकांक्षा चाहिँ आफ्नो राज्य हो, गोर्खाल्यान्ड हो, बंगालदेखि अलग हुन चाहन्छ यहाँको जनता। यसकारण सब एक हुनुपर्छ।
तिमीहरूले भुल गर्यौ, प्रायश्चित गर। प्रायश्चित गर्नुमा केही ठुलो नोक्सानी छैन, तर जबरजस्ती गर्यौ समयले तिमीहरूलाई छोड्छ, समयले छोड्छ। घिसिङलाई जसरी समयले छोड्यो तिमीहरूलाई पनि समयले छोड्छ, भोलि तिमीहरू बेहाल हुन्छौ। 102वटा स्कुल सर्वशिक्षा अभियानको 102वटा स्कुल 2005 सालमा एउटा स्कुलै नबनाइकन 4 करोड 50 लाख रुपियाँ सक्यो नि। त्यो कुराको, त्यो पैसाको 102वटा स्कुल कुरा जनमुक्तिले गर्दैन किन? किन गर्दैन जनमुक्तिले? त्यो 102वटा स्कुलको पैसा खोज्ने कुरा किन गर्दैन जनमुक्तिले? यो एउटा बडा रहस्य छ नि। गोर्खा लिगले क्याम्पेन गरेर देखायो त, सबै कागजपत्र एकदम फ्याक्ट भयो निस्क्यो त, कोर्टमा केस गरेर दुनियाँ सबै निस्क्यो त, चिठी चपटा सब निस्क्यो त, सबले देख्यो त। 102वटा स्कुलको पैसा कसले खायो? आज जनमुक्ति मोर्चाले त्यो आज यहाँ रक्सी खोदाली हिँड्छ त, जीएलपी लगाएर रक्सी खोदाल्छ त, तर जीएलपी लगाएर त्यो 102वटा स्कुलको पैसा कसले खायो? खोजेन, खोजेन बाउ। यो त गरिब नानीहरूको स्कुल। आज 150 करोड रुपियाँ सर्वशिक्षा अभियान र मिड डे मिलमा पैसा आउँदैछ सालिनी भनेर बीएल मिनाको स्टेटमेन्ट छ यहाँ। आज गरिब नानीहरूले एक दाना अन्न पाएको छैन यो 2 वर्षभित्रमा, एउटा फ्री टेक्स्ट बुक पाएको छैन गरिब नानी, एउटा फ्री युनिफर्म पाएको छैन गरिब नानीहरूले। त्यो पैसा कसले खाँदैछ? त्यो पैसा नेताहरूको छोराछोरी कसैको पुनामा पढाउँदैछ, कसैको दिल्लीमा पढाउँदैछ, कसैको मद्रास पढाउँदै होला, सायद त्यसमा खर्च हुँदै होला। नत्र आज दुनियाँ तिमीहरू ठुल्ठुलो खोजे कुरा खोज्छौ त, यो 1200 करोड रुपियाँ कसले खायो खोजन? यो जनताको पैसा हो, गरिब नानीहरूको पैसा हो, त्यो किन खोज्दैन? 1200 करोड रुपियाँ कहाँबाट आएको भने बीएल मिनाको स्टेटमेन्ट छ। सर्वशिक्षामा 150 करोड रुपियाँ सालिनी आउँदैछ, 2 वर्षमा त त्यही भयो 300 करोड। 100 दिने रोजगार योजना सालिनी 100 करोड आउँदैछ भने 200 करोड त त्यही भइगयो। प्रधानमन्त्री सडक योजनामा सालिनी 100 करोड आउँदैछ भने 200 करोड त त्यही भइगयो। त्यहाँदेखि आइलामा आएको त्यो पैसा अरू अरू सबै यहाँ छ नि, यहाँ त बीएल मिनाको स्टेटमेन्ट छ नि। त्यसले गर्दाखेरि अब यो कुरा त राइट टु इन्फर्मेसन एक्टमा लेख्नु आइहाल्छ। त्यसले गर्दा यो त मैले भनेको फिगर होइन नि। यो कुरा मैले विवेक छेत्रीलाई सोधेँ, बीएल मिनाले दिएको स्टेटमेन्ट हो, मैले दुईपल्ट सोधेँ त्यही फिगर दियो, साँच्चै दियो, किन उसले लुकाउनु सक्दैन नि। अन्त अहिले दार्जिलिङको डीएम चाहिँ प्रिन्सिपल सेक्रेटरी छ डीजीएससी को, बीएल मिना चाहिँ एडमिनिस्ट्रेटर छ। डिफ्याक्टो एडमिनिस्ट्रेटर चाहिँ विमल गुरुङ हो, डिजोरी एडमिनिस्ट्रेटर चाहिँ बीएल मिना हो। अन्त भोलि पकडा पर्यो भने बीएल मिना पकडा पर्छ बेसी जस्तो। त्यसले गर्दा उसले जनतामा यो भनिदिइहाल्यो नि त, यो पब्लिक मनी हो, यो ट्याक्स पेयरको पैसा हो,